न्यानो आतिथ्यतामा रमाउँदै बिछाइएका कार्पेटहरूलाई कुल्चँदै उहाँले राष्ट्रवादलाई भुल्नुभएछ। हामीले सुन्यौँ, हामीले अतीतको बोझलाई बोक्न सक्दैनौँ भनेर रातो कार्पेटभित्र छुट्टिएको छोपिएको राष्ट्रघाती अभिव्यक्ति मान्य अर्थ हाम्रो परराष्ट्र मन्त्रीले दिनुभयो। यता सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्र विदेशीको जमिन अतिक्रमण गरेको कुरा अभिव्यक्त गर्ने, उतातिर परराष्ट्र मन्त्रीज्यूले समकक्षीसँग बस्दै इतिहासको बोझ बोक्न नसक्ने कुरा गर्ने। सभामुख महोदय, पारी बाख्रा आएको वारी बाख्रा हराएको, आज यो युक्तिलाई चरितार्थ यो कुराले गरिरहेको छ। यसै परिदृश्यमा केही आशंका, केही जिज्ञासा र गम्भीर प्रश्नहरू खडा भएका छन्। मैले आग्रह गर्न चाहन्छु, साँच्चै उहाँले त्यो के चिजलाई भन्न खोजेको हो? अतीतको बोझ हामी बोक्न सक्दैनौँ भनेर के चिजलाई भन्न खोज्नु भएको हो? हामी त्यसको जवाफ माग्न चाहन्छौँ र केही गम्भीर प्रश्नहरू छन्, म राख्न चाहन्छु कि आज संसदमा राष्ट्रियताको सन्दर्भमा छलफल गर्दै गर्दा उहाँले हाम्रो कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका अतिक्रमित जमिनहरूको नेपालको दावालाई हामीले बोक्न सक्दैनौँ भनेर भन्नुभएको हो या अरू कुनै राष्ट्रिय महत्त्वका विषयहरूलाई भन्नुभएको हो? त्यति मात्र होइन सभामुख महोदय, आज सिमानामा नेपालीहरू सीमा रक्षाका निम्ति लडिरहेका छन्। केही सीमा रक्षामा लडिरहेका नेपालीहरूको बोझलाई मैले बोक्न सक्दिनँ भनेर भन्नुभएको हो। यस्ता गम्भीर प्रश्नहरू आज हाम्रा सामु खडा भएका छन्। तसर्थ सम्माननीय सभामुख महोदय, सरकारका मान्य मन्त्रीजीहरूले पनि सम्हालिएर बोल्नु पर्दछ। सरकारका मन्त्री बोल्ने भनेको राष्ट्रको नीति बोल्ने कुरा हो। राष्ट्रको नीति सरकार परिवर्तन हुँदैमा राष्ट्रको नीति परिवर्तन हुँदैन। कसले जित्छ, कसले हार्छ, कसको सरकार बन्छ, राष्ट्रको नीतिले त सरकार राख्दैन। जहिले पनि राष्ट्रको परराष्ट्र नीति राष्ट्रको हितमा समर्पित हुन्छ। त्यसैले सभामुख महोदय, यस्ता खालका गम्भीर अभिव्यक्तिहरू जो राष्ट्रलाई नोक्सान हुन्छ, जसले राष्ट्रलाई कमजोर बनाउँछ, यस्ता खालका अभिव्यक्तिहरू यो संसदले रोक्नको निम्ति आग्रह गर्नुपर्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।